बजार पस्न पर्यो, प्रगति नगर बजार। आज बिहिबारे बजार, हाट बजार लाग्छ।
पकाउन पनि छिटो छरितो,
पकाउनेलाई नि शीतल,
पकाउन शीतल।
यस्तो प्लास्टिक ल्याएर व्यापार गर्नुहुन्छ। दिउँसो कति गर्मी भयो होला यहाँ। आमामामा,
घुम्दा घुम्दा ए निउरो चाहिँ पाइयो नि, कस्तो यो। नमस्ते जोरले सबैजना सन्चै आरामै हुनुहुन्छ होला र स्वस्थ अनि मस्त रहनुहोला भन्दै आजको न्यू डे न्यू ब्लगमा स्वागत छ। आज चाहिँ के गर्दैछ आजको भिडियोमा भनेदेखि आज म जाँदैछु डन्डा जाँदैछु। डन्डामा चाहिँ कृषि मेला लागेको छ। कृषि मेला हेर्न जानको लागि चाहिँ बिहानै भिडियो स्टार्ट गरेको छु र अहिले चाहिँ खानासाना खाएको छैन। म खानासाना खाएर जानेछु र कृषि मेलामा के कस्तो छ सबै कुराहरू म तपाईँहरूलाई देखाउनेछु र तपाईँहरूलाई पनि घुमाउनेछु आजको कृषि मेला। र करिब यहाँदेखि चाहिँ 9-10 किलोमिटर छ नि। म खानासाना खाएर म निस्किनेछु र आजको भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो म स्टार्ट गर्न चाहन्छु। ल अहिले चाहिँ तरकारी केलाउने काम भइरहेको छ। यहाँ बुढीले तरकारी केलाइरहेको छ। हेर्नुहोस् के गर्नु लाग्यो,
तरकारी पकाउन लाग्यो।
यो चाहिँ के भन्छ अरे, फर्सीको मुन्टा। फर्सीको मुन्टा यहाँ केलाउँदैछ है। चिल्लो पिरो धेरै खानुहुन्न गर्मीमा, यो खायो भने शरीरलाई पनि शीतल, पकाउन पनि छिटो छरितो,
पकाउनेलाई नि शीतल।
पकाउन शीतल, धेरै खर्च पनि नलाग्ने, पानीमा भुक्लुक्क उमाले पाकिहाल्ने अनि खाइहाल्न मिल्ने, मसला पनि नचाहिने।
ओके साथीहरू, ल म अहिले चाहिँ काउसती आइपुगेको छु। काउसती अहिले चाहिँ बेलुकाको लगभग 5 बज्न लागेको छ। बेलुकाको 5 बज्न लागेको छ भने म चाहिँ दिउँसो आउने भनेको थिएँ। दिउँसो चाहिँ यस्तो गर्मी छ कि आजभोलि दिउँसो चाहिँ आउनै सकेन र बेलुकाको 5 बजे गएर अब मेलामा के कति के कस्तो छ अब भर्खर जाँदैछु म। अहिले चाहिँ म काउसती बजार हेर्नु होला, यस्तो बनेको छ काउसती बजार। ओ यहाँ फेरि बाटो बन्द रहेछ यार, के को हो? ए यहाँ जेब्रा क्रसिङको लागि यहाँ पेन्ट गर्दैछ कि, अब यताबाट जानुपर्ने छ। यहाँ चाहिँ यस्तो रोडहरूको यो पेन्टहरू गर्ने काम हुँदैछ अहिले। यसरी बिच बिच सडकमा राखेर गाडीहरू मेसिनले पेन्ट हुँदैछ। काउसती बजार नै नवलपुरको सदरमुकाम भने पनि हुन्छ। सबै कामहरू यहीँ हुन्छ कि, नापी जग्गाको बिजुली बिल तिर्नेदेखि लिएर सबै काम अहिले यहीँ हुन्छ। पहिला चाहिँ हामी पारी जानुपर्ने हुन्थ्यो, दाउन्ने कटेर परासीमा जान, सबै कामहरू उतै परासीमा हुन्थ्यो। बल्ल शीतल हुँदैछ अहिले चाहिँ बेलुकाको समयमा, त्यही भएर आइदिएको। दिउँसो चाहिँ यस्तो घाम छ, दिउँसो निस्किनै सकेको छैन। यो पुल कटेपछि आइहाल्छ। यो पुल कटेपछि त्यो बजार लागेको, मेला लागेको ठाउँ चाहिँ आउँछ नि। अब मेला कतिको लागेछ भन्ने कुरा हो। अब उद्घाटन त हिजो भएको थियो, बल्ल उद्घाटन हिजो, आज दोस्रो दिन। अब कतिको भिडभाड छ त भन्ने कुरा हो। गेट सेट बनाएको छ। प्रथम डन्डा खाना तथा कृषि प्रदर्शनी मेला 2083 आइपुग्यो साथीहरू। अब म यहाँदेखि युटर्न गर्छु। युटर्न गरेर यता पछाडि रहेछ, पछाडि छुटेको छ। अब उताबाट क्रस गर्न मिल्दैन नि त। अब यहाँ म घुमाएर, ओहो कति स्पिड आएको गाडी यार, ल हेर यस्तो स्पिड आएको छ। त आइपुग्यो नि त, आइपुग्यो। टिकट कता नि लिने? टिकट यहाँबाट हो? टिकट दिनु न, टिकट दिनु न, दिनु।
र टिकट सिकट काटेर भित्र छिरिसकेको छु।
र बजार चाहिँ खासै लागेको छैन जस्तो छ, किनभने अहिले चाहिँ गर्मी छ नि, एकदम गर्मीले गर्दाखेरि मान्छेहरूको भिडभाड चाहिँ त्यति छैन। अब अलिअलि अब यहाँ स्टेज बन्दै रहेछ।
ल साथीहरू, म चाहिँ बजार घुमिनँ, म फर्किहालेँ, मेरो काम पर्यो। मेरो काम परेकोले म चाहिँ फर्किहालेँ। म चाहिँ अब फटाफट लाग्ने छु घरतिर। बजार पस्न पर्यो, प्रगति नगर बजार। आज बिहिबारे बजार, हाट बजार लाग्छ। र हाट बजारमा एकछिन म घुम्छु। जिन्दगी सागरको ढुङ्गा भएछ भरे बताससँग। ओहो, यो पुल यस्तो छ पुल यार। ओइ ओइ, त्यो नयाँ पुल बनाउँदा बनाउँदा यो पनि बनाउनु पऱ्यो भने यस्तो छ यार। नयाँ पुल त बनायो बनायो नि, यहाँ अलिकति माल हालेर यसलाई चिल्लो बनाएदेखि त त्यो पनि पुरानो पनि दामी हुन्थ्यो। ए मलाई जान देऊ पहिला, ल कटिहालेँ। यहाँदेखि चाहिँ जङ्गल सुरु हुन्छ, यहाँदेखि चाहिँ बजार एरिया सकियो। अब यो माइक्रो कता जाँदैछ? यहाँनिर चाहिँ ओह्रालो छ कि ओह्रालो नै। पहिला पहिला हामी यहाँ साइकलमा हिँड्थ्यो कि काउसरीसम्म। साइकलमा आउँदाखेरि जाँदाखेरि जहिले पनि यहाँ झरेर जान्थ्यौँ, आउँदाखेरि चाहिँ सरर थाकेको बेलामा स्पिडमा आउँथ्यो कि हामी यहाँ। चेकिङ छ क्या, चेकिङ छ जस्तो लाग्यो। ओहो ओहो ओहो, बजारमा छिरौँ न, बजार हो नि। ल यही प्रगति नगर बजार, यस्तो भिडभाड छ। किन्ने केही छैन, तरकारी सरकारी किनेर जानु पर्ला। कताबाट छिरौँ त? ओहो, यस्तो गर्मीमा यस्तो प्लास्टिक ल्याएर व्यापार गर्नुहुन्छ। दिउँसो कति गर्मी भयो होला यहाँ। आमामामा, घुम्दा घुम्दा ए निउरो चाहिँ पाइयो नि, कस्तो यो। ल एक मुठा हालिदिउँ ल।
आधा करेला 2 किलो
बल्ल बल्ल पाइयो घुम्दा घुम्दा। ए पैसा निकाल्न पर्यो फेरि यार।
हजुर 1 किलो 90 को भयो, 90 को।
बगलमा छोरा
100मा ढिन्डोरा
भाइरल हुन्छ है ल है। ल यो दिउँ न ल, कसरी यो काँक्रो?
कहाँको 100 रुपियाँ किलो।
आम्मा, लोकल त महँगो रहेछ नि फेरि यार।
पानी त 4 किलो 100 पाइहाल्छ।
तरकारी 100मा 4 किलो डाइरेक्ट।
पानी कहाँको त सस्तो पाइरहेको त लोकल पनि।
अनि यो यही दिउँ, लोकल दिउँ ल, 1 किलो।
कति दिनु? 1 किलो ल दिनु। कहाँको 100 रुपियाँ किलो लोकल। 100 रुपियाँ किलो महँगो हो, 140 रुपियाँ 80 रुपियाँ किलो पुग्छ दसैँ तिहारमा।
महँगै छ, महँगै छ रहेछ।
ल 1 किलो भयो।
भयो? आमा यार, बस सुन जोखाइ गरेको यार। भिडियो गरेछु, के राख्न मिल्छ?
के राख्न मिल्छ?
युट्युबमा
युट्युबमा मिल्छ किन नमिल्ने र?
फेरि कसैले त रिसाउँछ कि यार।
के युट्युब च्यानल नाम भन्नु न ल, हामी नि सब्सक्राइब गरिदिउँला।
ल तरकारी सरकारी चाहिँ लियो नि, अब जेरी पनि लिनु पऱ्यो अब बजार आएपछि। राख्नु न सयको कति? 13। क्यामेरा समातिहरूले फेरि यो क्या पैसा निकाल्ने यस्तो झ्याउ हुन्छ मलाई यार। यहाँ चाहिँ जेरी किन्दैछ, मलाई चाहिँ मिलाएर दिनुहुन्छ। सयको अहिले 15 पनि हाल्नुहुन्छ नि।
होइन 13।
सयको।
एउटालाई कति हो? एउटालाई 10, 50को लानुहुन्छ भने 6वटा 50को राख्नु।
50को राखिदिनु ल।
कहाँ भयो हजुरको मोबाइल? 50को दिने।
ठिक ले।
ओ सोल्टी हिँडे खाएको चाहिँ पुरा कुम्सन हो नि भिड खा कि
ए ठिक ले एकदम जेर जे हो। कमसे मान्छे थुप्रै छ र हौ। कमसे मान्छे थुप्रै छैन हौ।
होइन।
अँ।
ओके साथीहरू, मेरो बजार छिरिसकेँ। बजारमा छिरेर चाहिँ थोरै अब तरकारी सरकारी केही लिएन, एउटा चाहिँ निउरो लिएँ अनि काँक्रो लिएर चाहिँ अब म घर जानको लागि रेडी भएको छु। र आजको भिडियो म यति नै गर्न चाहन्छु र अर्को भिडियोमा भेटौँला। ओके बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है त।